नमस्ते कोन्निचिवा। जापानी भाषाको छैटौँ कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी आफूलाई र आफ्नो परिवारलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा पढ्छौँ। मिनासान, म शब्दलाई जापानी भाषामा वातासी भनिन्छ। वातासीको अर्थ हुन्छ म। झट्ट हेर्दा हामीलाई लाग्न सक्छ म भन्ने शब्द एउटा मात्रै छ, तर वातासी गरेर तीनवटा शब्द छ। अर्थात् जापानी शब्द धेरै लामो हुन्छ कि जस्तो हामीलाई लाग्न सक्छ। तर तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, वातासी भन्ने शब्द मात्रै धेरै लामो शब्द हो, त्यो पनि तीनवटा अक्षरको छ। अरू शब्दहरू दुईवटा अक्षर वा एउटा अक्षरको छ। अर्थात् दाईलाई नि भन्यो भने दाई हुन्छ। यहाँ छ वातासीलाई म। त्यो वातासीलाई पनि बुढाबुढीहरूले भन्दा वासी भनेर भन्छ, तर हामीले भन्न चाहिँ वातासी नै भन्नुपर्छ। अर्थात् I am Nobita भन्दा वातासी वा नोबिता देश। मिनासान, म एउटा सानो घटना पनि सुनाउँछु तपाईँहरूलाई। म जहाँ काम गर्थेँ त्यहाँ चाहिँ नेपालीहरू कोही पनि देख्न पनि पाइँदैन थियो र नेपाली शब्द सुन्न पनि पाइँदैन थियो। एक दिन अचानक पछाडिबाट कसैले मलाई ओदाई भनेर बोलाउनु भयो। नेपाली यति प्रष्ट थियो कि उहाँको नेपाली सुनेर भन्न सकिँदैन थियो कि उहाँ नेपाली होइन भनेर। तर कुरा गर्दै जाँदा उहाँले मलाई एउटा प्रश्न सोध्नुभयो, तपाईँको घरमा ओ दाई, ओ दिदी, ओ भाइ, ओ बहिनी कतिजना हुनुहुन्छ? यो शब्द सुनेपछि मलाई थाहा भयो कि उहाँ नेपाली होइन। जापानमा कुनै शब्दलाई विशेष बनाउनु पर्यो भने अगाडि ओ जोड्ने गरिन्छ। अर्थात् ओ दाई, ओ दिदी, ओ बुबा, ओ आमा, ओ हजुरबा। त्यति मात्रै कहाँ हो र, ओ पैसा, ओ रक्सी, ओ घर, ओ समय, ओ मासु, सबैलाई ओ जोडेर विशेष गर्ने गरिन्छ। मान्छेको केसमा चाहिँ ओ मात्रै जोडेर पुग्दैन, अगाडि ओ जोडिन्छ भने पछाडि सान पनि जोड्नुपर्छ। अर्थात् सानको अर्थ हुन्छ जी। हामीले दाईलाई दाजु भनेर बोलाउँछौँ, फलानु जी भनेर बोलाउँछौँ। यस्तै गरी अगाडि ओ अनि दाई अनि सान, ओ दाई सान, ओ दिदी सान, ओ बुबा सान, हो यसै गरी जोड्नुपर्छ, जोड्दै जानुपर्छ। अर्थात् अघिकोमा जाउँ, दाईलाई हामीले भन्यौँ नि मात्रै भने दाईको अर्थ बुझिन्छ, तर अगाडि ओ जोड्नै पर्यो, पछाडि सान राख्नै पर्यो। दाईलाई सम्मानका साथ भन्नुपर्दा ओ नि सान, ओ नि सान अर्थात् दाई। त्यसै गरी दिदीलाई ने भने बुझिन्छ, तर सम्मानका साथ दिदीलाई भन्नुपर्दा अगाडि ओ राख्नै पर्यो, पछाडि सान भन्नै पर्यो। ओ ने सानको अर्थ हुन्छ दिदी। मिनासान, यहाँनिर हामीले देखिरहेको छौँ कहिलेकाहीँ ओनीलाई आनी पनि भनिन्छ, तर यो किन भनिन्छ भने मेरो दिदी मेरो दाई भन्नुको लागि चाहिँ मेरो आने मेरो आनी भनेर भनिन्छ। तपाईँको दाई तपाईँको दिदी भनेर भन्दा चाहिँ तपाईँको ओनी सान, तपाईँको ओने सान भनेर भनिन्छ। यसलाई यसरी याद गर्नुहोस्। अब जाउँ बाबा मम्मीलाई कसरी याद राख्ने। मम्मीले आफ्नो सन्तानलाई सोध्ने भनेको पहिलो शब्द खाना खाए कि खाएन हो। त्यसैले जतिखेर पनि मम्मीलाई खाना खाए कि खाएन भन्ने चिन्ता हुन्छ। कहिलेकाहीँ मेरो मम्मीले राति 3 बजे फोन गरेर भन्नुहुन्छ खाना खा, यहाँ छोरो मोटाएर यत्रो भइसक्यो तैपनि मम्मी छोरालाई खा भनिराख्नु भएको छ। यही खाकै अर्थ हुन्छ मम्मी। तर खा मात्रै भनेर त भएन, सम्मानको साथ मम्मीलाई भन्नुपर्दा अगाडि ओ भन्नै पर्यो, पछाडि सान राख्नै पर्यो। ओ खा सान, ओ खा सानको अर्थ हुन्छ मम्मी। अब बाबाको डाइलग सम्झौँ। बाबाको अगाडि जे गरे पनि हुँदैन। बाबाले भन्ने भनेकै तो काम छैन, तोइले केही गर्दैनस्, तो जान्दैनस्। यो बच्चा बिचरा गल्फ खेल्न सिक्दैछ, ड्याडले उसलाई हटाएर भन्दैछ तो गर्न सक्दैनस्। अर्थात् यही तोको अर्थ हुन्छ ड्याड। तर तो मात्रै भनेर त भएन, अगाडि ओ जोड्नै पर्यो, पछाडि सान राख्नै पर्यो। ओ थो सानको अर्थ हुन्छ ड्याड। अब जाउँ तीन पुस्तेमा, हजुरबा हजुरआमालाई कसरी भन्ने। हजुरबा हजुरआमालाई हामी बा, हजुरबालाई बा र आमा, हजुरआमालाई आमा भन्ने गर्छौँ। तर जापानमा चाहिँ उल्टो के छ भने हजुरआमालाई चाहिँ बा भनिन्छ। अर्थात् बाको अर्थ हुन्छ हजुरआमा, तर बा मात्रै भनेर त पुग्दैन। सम्मानका साथ हजुरआमा भन्नुपर्दा अगाडि ओ भन्नै पर्यो, पछाडि सान राख्नै पर्यो। अर्थात् ओ बा सान, ओ बा सानको अर्थ हुन्छ हजुरआमा। छैन त सजिलो, धेरै सर्टकट मन पराउँछन् जापानिजहरू। एप्लिकेसनलाई आप्पु मात्रै भने पुग्छ, त्यसलाई चोकोरेते भन्छ, त्यसलाई चोको मात्रै भने पुग्छ, म्याकडोनल्ड्सलाई माक्कु मात्रै भने पुग्छ। यहीँ हेरौँ न, ग्रान्डफादरको स्पेलिङ यति लामो छ, हजुरबाभन्दा पनि लामो ग्रान्डफादरको स्पेलिङ छ। तर जापानमा यो केही पनि चाहिँदैन, त्यही अगाडिको जी मात्रै भए पुग्छ। जीको अर्थ हुन्छ हजुरबा, तर सम्मानका साथ हजुरबा भन्नुपर्दा चाहिँ अगाडि ओ राख्नै पर्यो, पछाडि सान जोड्नै पर्यो। ओजी सान, ओजी सानको हुन्छ हजुरबा। मिनासान, यतिन्जेल हामीले 3 पुस्ता पढिसक्यौँ। अब बाँकी रहेको छ भाइको केस। हामीले भाइको केसमा चाहिँ अगाडिको ड्याडको डाइलग सम्झिनु पर्ने हुन्छ। ड्याडले तपाईँलाई तो भनेर भन्नुहुन्छ भने तपाईँले तो भनेर कसलाई थर्काउनुहुन्छ त भन्दा भाइ बिचरालाई थर्काउनुहुन्छ। भाइ बिचरो ड्याडको तो प्लस तपाईँले भन्ने तो, थो थो दुईवटा गरेर भाइ भन्छ, अर्थात् थो थो। तर भाइको केसमा पछाडि सान भनेर भाइजी भन्न पर्दैन, अगाडि ओ मात्रै चाहिँ राख्नुपर्छ। ओ थो ओ थोको अर्थ हुन्छ भाइ। अब बहिनीको केसमा चाहिँ उतो चाहिँ एउटै हो पछाडिको, तर अगाडि इमो भन्ने एउटा शब्द राख्नुपर्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ आफ्नो बहिनीलाई इमो कुनै शब्दसँग। इमो उतोको अर्थ हुन्छ बहिनी। यतिन्जेल हामीले हाम्रो तीन पुस्ताको नाम र उहाँको सम्बोधन कसरी गर्ने भन्ने बारेमा सिकिसक्यौँ। हेरौँ, हजुरबालाई ओजिसान, आफूलाई वातासी, मम्मीलाई ओखासान, ड्याडलाई ओतोसान, हजुरआमालाई ओबासान, दिदीलाई ओनेसान र दाईलाई ओनिसान, भाइलाई ओतोउतो, बहिनीलाई इमोतो। यहाँ मैले लेखिदिएको पनि छु, यसलाई हेरेर तपाईँ आफ्नो फर्मुला अनुसार सजिलै पढ्न सक्नुहुन्छ। जापानी शब्द एकदमै सर्टकट हुन्छ, यसलाई सर्टकटमा सम्झिन सक्यो भने धेरै सजिलो हुन्छ। यसै गरी पढ्नुहोस्, मेहनत गर्नुहोस्। हस्त सायोनारा।